चलचित्र आवारा एउटा सडक बालबालिकाहरू कथाबाट उठाइएको चलचित्र हो र जुन चलचित्रको सारांश मान्छे गार्जियन यदि गतिलो भएन भने त्यो बच्चाहरूले राम्रो शिक्षा पाउँदैन, राम्रो ट्रेनिङहरू पाउँदैन र त्यो बच्चाहरू ठुलो हुँदाखेरि कस्तो बन्छन् र तिनीहरूको भोगाई र तिनीहरूको जिन्दगीको बाँच्ने तरिका यसमा देखाउन खोजिएको छ। र यो चलचित्र आवारा बनाउनुभन्दा अगाडि म यहाँ यो लाइनमा 12 वर्ष अगाडिदेखि लागि पर्दै आएको छु र 12 वर्षको मेरो एक्सपिरियन्सको आधारमा मैले यो चलचित्र आवारा बनाएको। जुन चलचित्र चाहिँ मैले एउटा एक्सन र कमेडी अहिलेको दर्शकहरूलाई मनपर्ने र दर्शकहरूले खोजेको टाइपको मैले एउटा कथा छानेको छु। तपाईँहरूले आएर हलसम्म हेरिदिनुहुन्छ भन्ने मलाई आशा लिएको छु।
तपाईँको नाम सुन्दा नै आवारा भन्ने शब्द, अल्लारे, त्यस्तो हावा त्यस्तो खालको हुन्छ, यस्तो नामसँग जोडिएर अनि पब्लिसिटी गर्दै गर्दा दर्शक हलमा चाहिँ कसरी आउँछन्?
आवारा नाम जे छ, जुन नाम अनुसार नै हामीले कथालाई अगाडि बढाएका छौँ, किनकि आवारा बिग्रेको मान्छे मात्रै आवारा हुँदैन, राम्रो मान्छे पनि आवारा हुन्छ। तर राम्रो मान्छे पनि त्यो सही ट्र्याक र सही समयले साथ नदिएपछि त्यो मान्छे आवारा जस्तो देखिन्छ, तर समाजले आवारा देख्दा पनि ऊ आवारा भइरहेको हुँदैन। यसको मेन बेस त यही नै हो।
आवारा फिल्म पहिला पनि बनाएको छैन विजय थापाले।
हाम्रो सम्माननीय दाई राजेश हमालज्यूले चाहिँ आवारा
त्यो नामको लागि त्यहाँ सपोर्ट केही लिनुभयो हो कि?
नामको लागि सामान लिएको होइन, किन मेरो कथावस्तु नै यस्तो निस्क्यो कि मेरो टाइटल यो बाहेक अरू मलाई नसुहाउने जस्तो मैले देखेँ र मैले लिएको हो, त्यही भएर।
कलाकारहरूसँग तपाईँको साथमा छैन, तपाईँ आफै आवारा आवारा भन्दै हिँडिरहनु भएको छ, अनि आर्टिस्टहरूलाई प्ले नगरिकन अनि पब्लिसिटीमा तपाईँलाई प्रभाव पर्दैन?
आर्टिस्टहरूलाई मैले आफू जसरी आफू जति हो सेम त्यही रेन्जमा मैले कलाकारहरूलाई अरू को आर्टिस्टहरूलाई पनि लगेको छु र म आफूले मात्रै आफूले बनाएको फिल्म आफैले खेल्नुपर्छ भन्ने मान्यताले मैले काम गरेको छैन। यो त तपाईँहरू मुभी हेरेपछि थाहा हुन्छ, किनकि मुभीमा मैले आफूले बनाएको छ, मैले लिडर गर्नुपर्छ र फिल्म मैले मात्रै बोक्नुपर्छ भन्ने खालको मान्यताले मैले फिल्म बनाएको छैन। किनकि कथावस्तुमा पाँचैजना हाम्रो आवारा जुन पाँचजनाको एउटा टिम छ, सबैको एउटा एउटा सबको मुख्य भूमिका छ यसमा।
हर्षिकासँगै अरू आर्टिस्टहरूलाई पनि तपाईँले खोज्नु भएकै छैन भने तपाईँले सम्पर्कै गर्नुभएको छ?
हर्षिकाजी त यहाँ हुनुहुन्न, अब उहाँ त आउट अफ कन्ट्री हुनुहुन्छ होइन, त्यो कारणले अहिले यहाँ हामीसँग नभएको र अरू चाहिँ नि यहाँ सँगै हुनुहुन्छ, अरू आर्टिस्टहरू मेरो साथीहरू सँगै हुनुहुन्छ।
अब आवारा त राम्रै चलिरहेको थियो, अब तपाईँ त्यसबाट कस्तो अपेक्षा गर्नु?
पहिलाको आवारा राम्रो चलेको थियो भन्दाखेरि मैले पनि अहिले योभन्दा अगाडि पहिला जति पनि मुभीहरू गरेको थिएँ, मलाई दर्शकहरूले त माया गर्नुभएको छ, किनकि मेरो पहिलो मुभी मैदान, जीवनदाता, जय शिव शङ्कर, मोस्ट वान्टेड, आँधी तुफान लगायतका फिल्महरू दर्शकले एकदम मन पराएको फिल्म हो, जुनमा मौसमी दिदीको गिरफ्तार पनि पर्छ। र मैले योभन्दा अगाडि गरेको मुभीहरू सबै राम्रो गएको छ र दर्शकहरूले मलाई माया गर्नुभएको छ। अब हेरौँ मैले आफैले बनाएको मुभीमा उहाँहरूको माया कस्तो हुन्छ, किनकि मलाई अझ पनि विश्वास छ कि जुन पहिला मलाई माया गर्नुभएको थियो र जुन राजेश ढुङ्गाना भनेर दर्शकले चाहिँ एउटा माया गरेर फिल्म हेर्न आउनुहुन्थ्यो, त्यो माया अझै पनि मैले पाउँछु भन्ने मैले आशा राखेको छु।
तपाईँले फिल्म बनाउँदै गर्दा र दर्शक हलमा आउँदै गर्दा नआउँदै गर्दा फिल्म सफलताको पाटोलाई तपाईँ बिजनेससँग जोड्नुहुन्छ या तपाईँको फिल्म मन पराउने दर्शकले दिएको प्रतिक्रियासँग जोड्नुहुन्छ? तपाईँको सफलता
मैले यसलाई टोटल बिजनेस को रूपमा पनि लिएको छैन, किन मुभी बनाउने भनेको बिजनेसको लागि नै हो। तर मैले यसलाई टोटल मेरो मुभी तपाईँको टोटल कमर्सियल चाहिँ छैन, किनकि यसमा मैले सन्देश दिन खोजेको छु र एउटा पाटो लिएको छु। त्यो कुरा चाहिँ पछि मैले हेरेपछि मात्रै थाहा हुन्छ। मैले अहिले भनिदिएँ भने दर्शकहरूले हलमा जानुसम्म औचित्य रहँदैन। र मैले यसलाई चाहिँ समसामयिक विषय भन्छ, जुन तपाईँले यो सडकमा जहाँ हिँड्नुहुन्छ र सडकमा हिँड्दाखेरि बालबालिकाहरू कसरी स्थितिमा छन्, रेस्टुरेन्टमा कुनै रेस्टुरेन्टमा तपाईँ छिर्नुहुन्छ भने त्यो रेस्टुरेन्टमा मान्छेहरूले कसरी त्यो रेस्टुरेन्टमा छिरेका छन्, त्यो जुन अहिलेका टिनेजरहरू, त्यसो कथा। र तपाईँ कुनै घरमा छिर्नुहुन्छ भने एउटा घरमा एउटा बाउले छोराछोरीलाई गर्ने ट्रिट राम्रो नराम्रो त्यो कुराहरू चाहिँ यसमा मैले एकदम समसामयिक विषयमै लिएको छु, जुन चाहिँ आयातित कुनै पनि छैन।
तपाईँको पैसा कमाउनु सफलता होइन, दर्शकले मन पराइदिनु त्यसोमा सफलता सम्झिनुहुन्छ तपाईँ?
मलाई दर्शकले मन पराउनु पर्छ। मलाई पैसा भनेको मान्छेको आउने जाने भइहाल्छ, धेरै आए लिने, थोरै भए पनि मतलब छैन, तर फिल्म चाहिँ मन पराउनुपर्छ र मेरो कामहरूलाई चाहिँ मन पराइदिनु भन्ने मेरो मान्यता हो। त्यो सोचले मैले मुभी बनाएको। मैले टन्नै पैसा कमाउँछु र करोडौँ कमाउँछु भनेर मैले फिल्म पनि बनाएको होइन। एउटा चाहिँ किनभने मैले रेगुलर काम गरिरहेको र यो लाइनमा म अब यसपछि पनि आउने कि नआउने भन्ने एउटा चाहिँ यो मुभीबाट पनि डिपेन्ड गर्छ होइन। मेकिङमा म कन्टिन्यू लाग्ने कि नलाग्ने, म सकभर बाहिरको फिल्म मलाई खेल्न नपरोस् भन्ने मेरो नि एउटा चाहना छ होइन। आफै मुभी गर्ने, आफै पनि खेल्ने र एउटा दर्शकको चाहना अनुसारको मुभी बनाउने मेरो एउटा सोच छ। अब
अन्त्यमा के भन्नु?
वैशाख 24 गतेसम्म पुर्नुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने राजेश ढुङ्गाना भन्ने मान्छे जुन विगत 12 वर्षदेखि तपाईँहरूको सामु काम गर्दै आएको छ यो इन्डस्ट्रीमा र तपाईँहरूले मेरो योभन्दा अगाडिका मुभीहरूलाई माया गरेर हेरिदिनु भएको छ। जुन राजेश ढुङ्गाना पनि एउटा राम्रो कलाकार छ अथवा नराम्रो कलाकार छ भनेर मूल्याङ्कन गरेर गइरहनु भएको छ र यो चाहिँ मैले आफैले बनाएको मुभी र जुन चाहिँ नि मैले मेरो एउटा सपना छ यो मुभीबाट र यो 24 गते देशभरका हलहरूमा लाग्दैछ। तपाईँहरू आउनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा लागेको छु।